Hey guys, welcome back to my channel. So आज चाहिँ म चाहिँ धेरै दिनपछि बाहिर निस्किँदैछु। सो आज चाहिँ कता हुन्छ होइन, आजको भ्लग चाहिँ बेलुका हुन लाग्यो, घाम पनि कति भयो टाइम अहिले चाहिँ 5 बज्न लाग्यो होला। अब खै बिस्तारै बिस्तारै अब दिनहरू छोटो हुन लाग्यो नि त। दिनमा त अलिअलि गर्मी नै छ, अनि साँझ बिहान चाहिँ अब त्यस शीतलै छ क्या। साँझ बिहान बेलुका चाहिँ शीतलै भएछ, दिनमा चाहिँ अलिअलि गरम छ क्या। त्यसले गर्दाखेरि आज चाहिँ म हल्का राइडको लागि निस्केको बाहिरतिर। ल हेर चाहिँ बाहिर राइडमा निस्केछु। अब हेरौँ कता हुन्छ, कता पुग्छ होइन, कता गइन्छ। अब भर्खरै निस्केको, खाजाहरू खाएर धेरै दिनपछि अब राइडमा निस्केछु। अब हल्का सोलो राइड एक्लै होइन, अब सानो भ्लग पनि बनाऊँ भनेर। अनि भ्लगको कन्टेन्ट चाहिँ अब खासै छैन के अरे, त्यसले गर्दा हल्का बाहिर मात्रै अब हावा खानलाई अब कता पुगिन्छ हेरौँ। यो मर्सिङको एक साइडको बाटो चाहिँ बनिसकेको छ, यताको साइडको चाहिँ अब बन्दैछ के, बन्दैछ। अब टाइम लाग्छ, अब सायद एक वर्ष जति लाग्छ होला, अब कति टाइम लाग्छ होइन, हेरौँ। सो त्यही हो। अझै यो बाटो चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाएन के जस्तो लाग्छ मलाई, किनभने इन्जिनियरलाई के दोष दिने होइन र। अब यो मेन चाहिँ यो अब यो यहाँ अब यो सम्बन्धित निकायको ध्यान, निकायहरूले नै अब ध्यान जानुपर्ने के अरे, खासै जान्दैन क्या। यहाँ चाहिँ फ्लाइओभर हालेको भए धेरै बेटर हुन्थ्यो क्या। अब यताबाट यसरी फ्लाइओभर हालिदिएको भए धेरै राम्रो हुन्थ्यो के अरे। तर अब के गर्ने, नेताहरूको कमजोरी हो, नेताहरूले जे गर्छ त्यही हो। नेपालमा बस्न पनि झ्याउ लागिसक्यो, बोर लागिसक्यो, के गर्ने अब। युवाहरू जति सबै विदेशतिर, बडाबुढीहरू मात्रै हुन्छ जस्तो छ अब नेपालमा पछि। के गर्नु अब, के भन्छ नि, यस्तै छ नेपालको परिस्थिति। अब रोजगारी छैन, रोजगारी भए पनि के गर्ने, 10-15 हजारको जागिरले अब खान पुग्दैन, लाउन पुग्दैन, यस्तै छ, गाह्रो छ। विदेश अब नेपालीहरूको लास्ट अप्सन भनेको नै विदेश हो क्या, बाहिर जाने हो। अब त्यसले गर्दाखेरि अब त्यही भएर नै होला कि देश चाहिँ अलिक विकास नभएको, धेरै ढिलो भएको। विदेश पलायन हुँदैछ अनि गर्ने कसले त होइन, बडाबुढीहरूले गर्न सक्दैन काम। अब अलिकति दक्ष जनशक्तिहरू अब सबै अब डक्टर इन्जिनियरहरू पनि सबै विदेशतिर, खेलाडीहरू पनि विदेशतिर, अलिकति काम गर्न सक्ने मजदुरहरू पनि सबै विदेशतिर गरेपछि अब विकास त त्यस्तै हो, ढिलो नै हुने भयो। हाम्रो चाहिँ अब मेन चाहिँ मलाई चाहिँ मैले नै अब धेरै जस्तोले मान्छेले सोचाइमा हुन्छ अब देश यो अब राजनीतिक कारणले जस्तो लाग्छ क्या देश विकसित नभएको। अब हेर्नु न, अब एक वर्षमा हुने काम अब 5 वर्ष 10 वर्ष लाग्छ है, के गर्ने, यस्तै छ नेपालको हालत। सो गाइस त्यही हो आजको भ्लग, आजको त्यही हो कुराहरू चाहिँ है। आज चाहिँ अब भ्लगको कन्टेन्ट चाहिँ खासै छैन के अरे, कन्टेन्ट भन्नाले अब म चाहिँ हल्का बाहिर राइडमा निस्केको, अब कता पुग्छ होइन। सो कुर्तीको चोक आइपुग्नु लागि म अहिले चाहिँ अब सायद लेक साइडतिरै हुन्छ कि डेभिस फल भयो जाम जस्तो लागिरहेछ, हेरौँ कस्तो हुन्छ अब होइन। डेभिस फल पनि नगएको धेरै वर्ष भयो। ल गाइस, अहिलेतिर त यो बाटो पनि राम्रो बनाइदिएछ यताको बाटो पनि पुग्न लाग्यो। फिस स्ट्यान्ड पनि बनाइछ त माछा पुछाको। ल गाइस, म चाहिँ अहिले डेभिस फल मान्छेहरू खैरेहरू हो कि नेपालीहरू इन्डियातिरको मान्छेहरू टन्नै रहेछ धेरै। धेरै वर्षपछि म चाहिँ डेभिल फल्समा डरलाग्दो देखेको रहेछ। 15 वर्षपछि डेभिस फलमा पातले साँगो पानीको बाफ हेर्नु यहाँ माथिसम्म आउँछ। मान्छे छैन त यार, पर्यटकहरू छैन त। बडा र बुढी घुम्न आएको। त्यस यहाँ चाहिँ फोहोर मैलाको व्यवस्थापन चाहिँ गरेको रहेछ, त्यस सरसफाइहरू। ओइ के आमा, पानीको त यहाँ त बर्सात हुँदो रहेछ त। ल गाइज, डेभिस फल्स यहाँबाट त केही नदेख्दो रहेछ त। पातले साँगो के अरे खासमा यसको नाम। सो त्यही हो गाइज, यहाँबाट चाहिँ खतरा देख्छ, यताबाट नि के खसेको भन्नु। तर गहिरो चाहिँ डेन्जर गहिरो छ कि पुरा यहाँ भित्रभित्रबाट तल निस्किन्छ पानी। अलिक राम्रोसँग नदेख्दो रहेछ क्या, तर पानीहरू कस्तो मजाले बगेको, यस्तो तल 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 त्यसरी आएको छ। मान्छेहरू बेलुका बेलुका आउँदो रहेछ टन्न। खतरा छ यहाँबाट चाहिँ भित्रभित्र भित्र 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 तल तल बगेको छ कि, गहिरो छ एकदम। यो पानीको बाफ हेर्नु न, यस्तो खतरा निस्केको, यो पानीको बाफले पुरा भिजेको यो सबै। ल गाइस त्यही हो, पोखराको आसपास हुनेहरू त तपाईँले एकचोटि आउनु होला। पोखरामा घुम्नै पर्ने ठाउँ भनेको डेभिस फल पनि एक हो। लगायत चाहिँ यता गार्डन पनि रहेछ, तर सरसफाइ नरहेछ अलिक। फुलहरू मजाले फुलिरहेको छ। घर पनि चटक्क रहेछ, एकै घर होला। पानी आउँदाखेरि बस्ने ठाउँ होला नि, के हो, दामी रहेछ नि त। परेवाहरू बसिरहेछ, दामी रहेछ ठाउँ। यहाँबाट टक्क बाहिर निस्किने ठाउँ पनि रहेछ। टक्क यहाँबाट टक्क भ्यू पनि देखिने रहेछ टक्क। यो पानीको बाफ उडेको टक्क देख्दो रहेछ यहाँबाट तल डेभिस फलको पानी होइन, पानीको बाफ कस्तो मजाले देखेको। नेपालीहरूलाई 50 रुपियाँ टिकट रहेछ, विदेशीहरूलाई 100 रुपिस, 100 रुपियाँ रहेछ। सो त्यही हो गाइस। ल गाइस, यता त के पोखरी पनि रहेछ सानो। यहाँ पैसा चेन्ज गर्ने, पैसा चेन्ज गर्ने हो यहाँ? ए यहाँ पैसा चेन्ज गर्ने, अनि यहाँ चढाउने, यहाँ चढाउँछ, अनि त्यहाँ चढाएको पैसा फेरि उठाउँछ होला, अनि फेरि यता फेरि चेन्ज गर्ने सिस्टम चाहिँ सही हो। पैसा कमाउने अहिले। के हावा घर रे, समर हाउस, यहाँ चाहिँ बसेर हावा खान सकिन्छ गाइस। आउनु होला डेभिस फलको हावा खानलाई, हावा खान सकिन्छ यहाँ डेभिस फलमा बसेर। सो गाइस त्यही हो। यतातिर गार्डन, कृपया बगैँचाभित्र प्रवेश नगरिदिनु होला अरे। गार्डन चाहिँ दामी बनाएछ यहाँ पनि। अनि यो यसको यो डेभिस फलको बारेमा, यसको बारेमा चाहिँ यहाँ लेखेको छ, ऐतिहासिक पृष्ठभूमि। त्यही हो। अब के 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 कारणले बनायो, कति बन्यो, कुन सालमा बन्यो, कसरी बन्यो भन्ने कुराहरू, सबै कुरा ब्याकग्राउन्डहरू, इतिहास चाहिँ अब यहाँ पढ्न सकिन्छ, यो लोकेसनहरू। सो त्यही हो गाइस। यो चाहिँ फिस्टिल बनाएको छ, फिस्टिक अन्नपूर्ण। त्यही दामी छ। ल गाइस चाहिँ म चाहिँ अब निस्किनु लाग्यो। दामी छ ठाउँ चाहिँ, म पनि धेरै वर्षपछि आएको। एडिट बजार देख्न सक्नुहुन्छ गाइस। ल त्यो फलको बजार हो यो, सपिङ गर्न पनि के के दामी छ, खुकुरीहरू पनि रहेछ दामी दामी। ल ठिक छ, पछितिर आउँछु नि। दामी छ देवी फलको बजार चाहिँ यही हो गाइस। केटीहरूको सामान मात्रै छ जतासुकै लाउने। यो बाइक त खतरा लागेको थियो, बाइक त दामी रहेछ नि, दामी छ देवी फल। कति महँगो तर यस्तो निस्किन्छ त धेरै महँगो महँगो रहेछ सामानहरू। यस्तो यो छोरीपाटनमा छ देवी फल चाहिँ। ल गाइस म चाहिँ अब निस्किनु लाग्यो। ल गाइस अब चाहिँ निस्किनु लाग्यो म चाहिँ। देवी फल नै घुमियो, दामी रहेछ ठाउँ चाहिँ। ओके गाइस म अब भ्लग चाहिँ यतै एन्ड गर्छु। नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye, see you next. मान्छेहरू कसरी हिँड्छ अब यस्तो म हिँडेको होइन, मिलाइरहेछ मान्छेहरू। त्यही अनुसार हिँडिरहेको छ होइन, मान्छेहरू आउँछ।